नमस्कार, म प्रेम सुनार। अहिले हामी बुटवलमा घटेको एउटा दुखद खबर लिएर आएका छौँ। आज बिहान मिठो निद्रामा रहेकी एक महिला र उनका दुई नाबालिका छोरीहरूको विभत्स हत्या गरिएको घटना लिएर उपस्थित भएका छौँ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 होराइजन चोक नजिकै मिलिजुली पथमा अन्दाजी 32 देखि 35 वर्ष उमेरका सुजन कोइरालाले 34 वर्षीय पूर्व श्रीमती दीपा बस्याल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा र 4 वर्षीय नानी बस्यालको आज बिहान करिब 4 बजेको समयमा मिठो निद्रामा रहेका बेला एकाएक हम्मर र चक्कु प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। अहिले प्रहरी घटनास्थलमा रहेको छ र विस्तृत विवरण आउन बाँकी छ। हत्या गर्ने सुजन कोइराला करिब 10 वर्ष अघि दाजु मारेको अभियोगमा जेलमा थिए र करिब 4 वर्ष अघि मात्र उनी सरकारबाट मिना माफी पाएर जेल मुक्त भएका थिए र उनको घर पाल्पा रहेको बुझिएको छ। अहिले आएर पूर्व श्रीमती र उनका दुई छोरीहरूको विभत्स हत्या गर्ने कोइराला अहिले प्रहरी नियन्त्रणमा रहेको बुझिएको छ। हत्या गरिएकी यी महिलाका श्रीमान यति बेला विदेशमा रहेको पनि प्रहरीले बताएको छ। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी प्रदीप बहादुर छेत्रीसँग हामीले टेलिफोन कुराकानी गरेका थियौँ। सुनौ, प्रारम्भिक जानकारी यस्तो छ।
अब उसको पूर्व श्रीमानले गरेको अहिलेसम्म त्यस्तै अनुसन्धानमा देखिन आएको छ।
अनि कति वर्ष पहिला कहाँका मान्छे रहेछन् यिनीहरू? पहाडघर।
पहाडगढ पाल्पा।
हजुर।
अनि अहिले चाहिँ अब ऊ यता बुटवलमा बस्ने रहेछ।
अनि वर्तमान श्रीमान चाहिँ कहाँ रहेछन् ती महिलाका?
विदेश हजुर।
आज बिहान 4 बजे घटना भनिएको छ।
उसले अन्दाजी त्यही 4 बजेको घटना भनेर भनेको छ।
बिचरा मिठो निद्रामा भएको बेलामा गएर हत्या गर्यो है।
त्यसैको अनुसन्धान हुँदैछ, निन्द्रामा थियो या बेडबेड हो, अब के हो।
हुन्छ, जानकारीको लागि धन्यवाद सर।
4 बजेको अन्दाजी 4 बजीतिर घटना भन्छ उसले।
हजुर,
हामी अहिले घटनास्थलमा छौँ। अब यतातिर उसलाई सोधेर फाइनल के हो भन्ने कुरा अहिले अनुसन्धानपछि खोलिन्छ। हजुर,
उनी नियन्त्रणमा छन् अहिले।
नियन्त्रणमा छन् श्रीमान।
हस्, धन्यवाद सर।
हस् हजुर।